हेलो साथीहरू नमस्कार। यो चाहिँ हाम्रो डिसोल्डरिङ पम्प हो। यो डिसोल्डरिङ पम्पले चाहिँ हाम्रो कुनै पनि पिसिबीमा लागेको जुन पार्ट्सहरू हुन्छ त्यसको सोल्डरलाई चाहिँ हामीले यो डिसोल्डरिङ पम्पले यो निकाल्न सकिन्छ। म हजुरहरूलाई देखाउँदैछु। जस्तै यो पार्ट्स लागेको छ, हामीले यो पार्ट्सलाई निकाल्नु परेमा हामीले डिसोल्डरिङ पम्पको हामीले युज गर्छौँ र आइरनले हामीले यसलाई गलाउने र यो पम्पले चाहिँ यसको जुन टाँकाहरू हुन्छ यसलाई भित्र तान्ने काम गर्छ। म हजुरहरूलाई अब यो डिसोल्डरिङ पम्प चलाएर देखाउँछु कसरी चाहिँ हामीले यसको जुन टाँकाहरू छ कसरी निकाल्न सकिन्छ भनेर देखाउँदैछु। र यो हेर्नुहोस्, यो हाम्रो जस्तै हाम्रो यो एलइडी लागेको छ, यो एलइडीलाई चाहिँ हामी बाहिर निकाल्नेछौँ। यसको लागि हामीले यो डिसोल्डरिङ पम्पको युज गर्नेछौँ। जस्तै हामीले यो आइरनले चाहिँ हामीले यो जुन सोल्डरिङ गरेको ठाउँ छ, सोल्डरिङ गरेको ठाउँमा चाहिँ हामीले यसरी लगाउने र डिसोल्डरिङ पम्पले चाहिँ यस्तो गरेर यसको बटनलाई थिचेपछि यो भित्र यसको प्रेसरले यसको जुन गलेको टाँकाहरू छ त्यसलाई चाहिँ भित्र सोडेर लिने काम गर्छ। देखाउँदैछु हजुरहरूलाई एकपल्ट। पहिला म यसमा यो सोल्डरिङ गरेँ र यसपछि चाहिँ मैले यसको यो टाँकाहरूलाई चाहिँ यसरी चाहिँ हामीले डिसोल्डरिङ पम्पले तानेपछि यो निस्किन्छ। ल हेर्नुहोस्, यसको यो डिसोल्डरिङ पम्पले चाहिँ यसको टाँकाहरूलाई भित्र सोल्डरिङ वायरको टाँकालाई भित्र सोडिसक्यो र यो ल हेर्नुहोस्, म हजुरहरूलाई देखाउँदैछु। र यो हाम्रो जुन एलइडी बल्ब छ यो चाहिँ निस्किसकेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो निस्किसक्यो। यसरी चाहिँ हामीले यो लागेको जुन टाँकाहरू छ यसलाई यसरी निकाल्न सकिन्छ। यो डिसोल्डरिङ पम्पले चाहिँ हाम्रो यसरी यो जुन टाँकाहरू छ टाँकाहरूलाई चाहिँ भित्र यसको सोल्डरलाई गलाएर भित्र लिने काम गर्छ र यसको भित्र चाहिँ यस्तो ल हेर्नुहोस्, यसको भित्र चाहिँ यस्तो पम्प हुन्छ, यो वासर लागेको छ र यो यसरी चाहिँ यसले चाहिँ भित्र सोड्ने काम गर्छ। र यसभित्र यो यस्तो स्प्रिङ लागेको छ र यो स्प्रिङले हाम्रो यसरी चाहिँ हाम्रो यो चल्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।